के सत्तामा पुगेपछि क्रान्तिको भाषण सिद्धिन्छ र आफन्त पाल्ने धन्दा सुरु हुन्छ? हिजोसम्म संसदका स्वकीय सचिव दलाल र बिचौलिया हुन् भनेर चिच्याउनेहरू आज आफ्नै सत्ताको कुर्सीमा बसेर नागरिकको करमाथि 2.5 अर्बको दोहन गर्दैछन्। जेनजी आन्दोलनको राबतापछि सुशीला कार्की सरकारले खारेज गरेको स्वकीय सचिवको सुविधालाई बालेन सरकारले बिउताइदिएको छ। 884 जना सांसद महिनाको 48,000का दरले 5 वर्षमा 2.5 अर्ब रुपियाँ स्वाहा। संविधानको कुनै धारामा नभएको 2052 र 73 सालको ऐनबाट सुरु भएको यो स्वकीय प्रथा साँच्चै 884 जना शिक्षित युवाको रोजगारी हो कि सुशासनको बर्को ओढेर पुराना पार्टीकै शैलीमा आफ्ना साला, श्रीमती, आफन्त र कार्यकर्ता पोस्ने राज्य कोषको दोहन? यो निर्णय विरुद्ध सर्वोच्चमा मुद्दा पुगिसकेको छ। आजको दि इम्प्याक्टमा 2.5 अर्बको यो स्वकीय मोहको आवश्यकता कि राज्य कोषको दोहन, यसले देशमा पार्ने इम्प्याक्टका बारेमा बुझ्ने प्रयास गरौँ। हिजोसम्म सिंहदरबारको फोहोर सफा गर्छौँ भनेर जेनजी आन्दोलनको जगमा उभिएकाहरू आज त्यही फोहोरको दुर्गन्धमा रमाउन थालेका हुन्। असोज 5, 2082 जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गरेको त्यो एक निर्णय, सङ्घीय र प्रदेश सभाका सांसदहरूले पाउँदै आएका स्वकीय सचिवको सुविधा पूर्ण रूपमा खारेज। त्यतिबेला पूर्व टिभी प्रस्तोता तथा हालका सांसद राजीव खत्रीले गर्वका साथ फेसबुकमा लेखेका थिए, सांसद र राजनैतिक पदाधिकारीका स्वकीय सचिव यथार्थमा दलाल र बिचौलिया हुन्। यो सुविधा खारेज हुनु भनेको राज्यको फोहोर पखालिनु हो। आफूलाई नयाँ भन्ने रासोपाका नेता तथा कार्यकर्ता र परिवर्तन चाहने आम नेपालीले त्यति बेला बालुवाटारको त्यो निर्णयमा ताली बजाए। पुराना दलहरूलाई भ्रष्ट, कार्यकर्ता पोस्ने र ढुकुटी रित्याउने भनेर सडकबाटै लखेटियो। तर समय बदलियो, चुनाव आयो, सत्ताको साँचो तिनै नयाँ रासोपाको हातमा पुग्यो। राजीव खत्री अहिले त्यही रासोपाका निर्वाचित सांसद हुन्। चुनाव अघि चुपचाप घन्टी छापको नारासहित सत्तामा पुगेका रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले गत असार 30 गते चुपचाप एउटा निर्णय गर्छ र साउन 4 गते नेपाल राजपत्रमा सूचना प्रकाशित हुन्छ। त्यो थियो खारेज भइसकेको त्यही दलाल र बिचौलिया जन्माउने स्वकीय सचिवको सुविधा पुनः बिउत्याउने।
नेपालको संसदीय इतिहासमा स्वकीय सचिवको व्यवस्था कसरी छिर्यो? सांसदलाई राज्यको ढुकुटीबाट स्वकीय सचिव पाल्न दिने यो प्रथा रातारात सुरु भएको होइन। यसको कानुनी बीजारोपण आजभन्दा 3 दशक अघि 2052 सालको संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनबाट भएको थियो। सुरुवाती दिनहरूमा सांसदलाई प्रशासनिक काममा सहयोग पुगोस् भनेर सामान्य सुविधाका रूपमा सुरु गरिएको यो व्यवस्था 2064को संविधान सभासम्म आइपुग्दा पूर्ण राजनीतिक भर्ती केन्द्रका रूपमा रूपान्तरण भयो। तत्कालीन समयमा मासिक केही हजार रुपियाँ तलबबाट सुरु भएको यो सुविधालाई 2073 सालको नयाँ ऐनले झनै बलियो बनाइदियो। ऐनमै व्यवस्था गरेर सङ्घीय संसदका प्रत्येक सांसदलाई नेपाल सरकारको शाखा अधिकृत सरहको स्वकीय सचिव राख्न पाउने कानुनी बाटो खोलिदियो। 2073 सालमा एउटा स्वकीय सचिवको मासिक तलब करिब 30,000 रुपियाँ हुँदा राज्यलाई वार्षिक अरबौंको अतिरिक्त भार परिरहेको थियो। आज 2083 सम्म आइपुग्दा त्यही शाखा अधिकृतको सुरुवाती तलब बढेर मासिक 48,000 रुपियाँ नजिक पुगेको छ। अर्थात् हिजो पहुँच र भन्सुनका आधारमा भित्र्याएको यो स्वकीय प्रथाले सङ्घका 334 र साथै प्रदेशका 550 गरी जम्मा 884 जना सांसदलाई पुनः शाखा अधिकृत सरहको स्वकीय सचिव दिने निर्णयले नागरिकको करबाट हरेक महिना 4 करोड 24 लाख रुपियाँ, वार्षिक 50 करोड भन्दा बढी र एक पूर्ण कार्यकाल 5 वर्षमा 2.5 अर्बभन्दा बढी रकम सुवा हुने अवस्थामा छ।
हरेक सांसदको स्वकीय सचिवदेखि लिएर सबै कुरामा हामी उदार नै बनिरहेका छौँ। त्यस मानेमा यो जुन फिल्ड भिजिटहरूको हुँदाखेरिको भत्ता जस्ता कुराहरू छ त्यसलाई विधि पुर्याएर समयानुकूल बनाउनमा हामी नकारात्मक छैनौँ।
नेपालमा सांसदहरूले स्वकीय सचिव पाउने व्यवस्था 2052बाट कानुनी रूपमा सुरु भए पनि पछि प्रथम र दोस्रो संविधान सभा 2064 र 2070 को समयमा संविधान सभा सदस्यहरूका लागि नायब सुब्बा र शाखा अधिकृत सरहको स्वकीय राख्ने अभ्यासले व्यापकता पायो। 2074 को चुनावपछि बनेको सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073ले सबै 334 जना सङ्घीय सांसद प्रतिनिधि सभा र राष्ट्रिय सभालाई राजपत्र अङ्कित तृतीय श्रेणी शाखा अधिकृत सरहको स्वकीय सचिव राख्न पाउने व्यवस्था ऐनको अनुसूचीमै ग्यारेन्टी गरियो। 2052 र 2064तिर सुरुवाती चरणमा स्वकीय सचिवको मासिक तलब करिब 4000 देखि 8000 रुपियाँसम्म तल्लो तह सुब्बा सरहबाट सुरु भएको थियो। 2073 सालमा ऐन आउँदा शाखा अधिकृतको सुरुवाती तलब 30,500को हाराहारीमा थियो। हाल 2083 को शाखा अधिकृतको सुरुवाती स्केल अनुसार एकजना स्वकीय सचिवको मासिक तलब करिब 48,000 रुपियाँ पुगेको छ। स्वकीय सचिवको काम के हुनुपर्ने हो? लोकतान्त्रिक देशहरूमा सांसद भनेको केवल भाषण गर्ने व्यक्ति होइन। उसले कानुनको मस्यौदा अध्ययन गर्नुपर्छ, राष्ट्रिय बजेटका छिद्रहरू पहिल्याउनुपर्छ र आफ्ना क्षेत्रका नागरिकका समस्यालाई तथ्याङ्कमा ढालेर संसदमा प्रस्तुत गर्नुपर्छ। यो प्राविधिक र बौद्धिक काम भएकाले सांसदलाई सहयोग गर्न एकजना योग्य अनुसन्धानकर्ता तथा प्रशासनिक सहायक चाहिन्छ भन्ने अवधारणाबाट यो सुरु गरिएको थियो।
सिद्धान्त चाङका चाङ किताबमा सीमित रह्यो, तर व्यवहारमा के भयो? व्यवहारमा स्वकीय सचिवको पद राजनीतिक बेरोजगारी उन्मूलन कोष र नातागोता कल्याण योजना बन्यो। न कुनै परीक्षा दिनुपर्ने, न शैक्षिक योग्यताको कठोर जाँच हुने, न त स्वकीय सचिवले वर्षभरि के काम गर्यो भनेर कुनै प्रतिवेदन नै बुझाउनु पर्ने। सांसदले आफ्नो खल्तीबाट एउटा नाम लेखेर संसद सचिवालयमा पठाइदिने अनि सचिवालयले नागरिकले तिरेको करबाट हरेक महिना शाखा अधिकृतको सरह तलब सो व्यक्तिको खातामा हालिदिने अभ्यास भयो। विगतका धेरैजसो सांसदहरूले आफ्नै श्रीमान, श्रीमती, छोराछोरी वा आफन्तलाई स्वकीय सचिव नियुक्ति गरे। कतिले त नामका स्वकीय राखेर हरेक महिना तलब आफै बुझ्ने पनि गरे। जेनजी आन्दोलनपछि मुलुक गम्भीर आर्थिक सङ्कट र प्रशासनिक पुनर्संरचनाको मोडमा थियो। देशमा विकास बजेट ठप्प थियो। साधारण खर्चले ढुकुटी रित्तिएको थियो। यही अवस्थामा जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले असोज 5 मा गैर उत्पादक र फजुल खर्चका रूपमा रहेको सांसदका स्वकीय सचिवको सुविधा पूर्ण रूपमा खारेज गर्ने निर्णय गर्यो। यो निर्णय आउन साथ सिंहदरबार र संसद सचिवालयमा भुइँचालो गयो। तत्कालीन सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल र महासचिव पदम प्रसाद पाण्डेको टोली हतार हतार बालुवाटार पुग्यो। टोलीले प्रधानमन्त्री सुशीला कार्कीलाई यो निर्णयले संसदीय गरिमा घटायो, संसदहरूलाई पङ्गु बनाउन खोजियो, यो निर्णय तुरन्त फिर्ता लिनुहोस् भनेर भन्यो। तर सुशीला कार्कीले देशका जनता अस्पतालमा सिटामोल नपाएर छटपटिएका छन्, सांसदहरूले आफ्ना कार्यकर्ता पाल्न र परिवारका सदस्यको खातामा राज्यको ढुकुटी हाल्न पाइँदैन, अनुसन्धान गर्ने भए संसद सचिवालयको पुस्तकालय प्रयोग गर्नुहोस् भन्ने तर्क प्रस्तुत गरे। त्यति बेला काङ्ग्रेस, एमाले, माओवादीका पुराना नेताहरू सुशीला कार्कीको विरुद्धमा खनिए, तर नयाँ रासपाका नेताहरू र सडकमा आन्दोलन गरिरहेका जेनजी युवाहरूले यसको खुलेर प्रशंसा गरे। तर कस्तो विडम्बना, तिनै नयाँहरू सत्ताको कुर्सीमा बसेको 5 महिना नबित्दै त्यही खारेज भएको निर्णय बिउत्याउन पुगे।
धेरैलाई लाग्न सक्छ सांसदले स्वकीय सचिव पाउने कुरा संवैधानिक अधिकार हो, तर सत्य के हो भने नेपालको संविधानको कुनै पनि धारामा सांसदले शाखा अधिकृत सरहको स्वकीय पाउनेछन् भनेर स्पष्ट तोकिएको छैन। संविधानको धारा 83ले संघीय संसदको गठन र धारा 104ले संसदलाई आफ्नो कार्य सञ्चालन नियमावली र प्रशासनिक व्यवस्था आफै बनाउने अधिकार दिएको छ। यही संवैधानिक अधिकारको जगमा उभिएर संसदले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 निर्माण गर्यो। अर्थात् स्वकीय पाउने सुविधा संवैधानिक बाध्यता होइन, संसदले आफै कानुन बनाएर आफैलाई दिएको एउटा सुविधा मात्र हो। संविधानले संसदलाई आफ्नो काम सुचारू गर्न आवश्यक बजेट र व्यवस्थापन गर्ने अधिकार दियो, तर तत्कालीन नेताहरूले त्यसैको आडमा ऐनको अनुसूचीमै व्यवस्था गरेर सोझै सरकारी ढुकुटीबाट शाखा अधिकृत सरहको स्वकीय राख्ने बाटो खोले। त्यसैले जब यो सुविधा असान्दर्भिक वा फजुल खर्च बन्छ, तब सरकार वा संसदले ऐन संशोधन वा मन्त्री परिषदको निर्णय मार्फत यसलाई खारेज गर्न वा परिमार्जन गर्न सक्छ, जसरी सुशीला कार्कीको सरकारले खारेज गरेको थियो। यसलाई संवैधानिक अधिकार हनन भयो भन्नु संवैधानिक मर्मको गलत व्याख्या गर्नु मात्र हो। तर अहिले फेरि बिउतिएर नेताका स्वकीयको गोजीमा पुग्न लागेको राज्यकोषको 2.5 अर्ब रुपैयाँले देशमा के के बन्न सक्थ्यो? यो 2.5 अर्ब रुपैयाँले नेपालका 6793वटै वडाका आधारभूत स्वास्थ्य केन्द्रमा 2 वर्षसम्म निशुल्क औषधि पुर्याउन सकिन्थ्यो। यो बजेटले विकट हिमाली र पहाडी क्षेत्रका 500 भन्दा बढी सरकारी विद्यालयमा आधुनिक डिजिटल ल्याब र कम्प्युटर स्थापना गर्न सकिन्थ्यो। यसले 100 किलोमिटर भन्दा बढी ग्रामीण सडक पक्की ढलान वा कालोपत्रे गर्न सकिन्थ्यो। तर बालेन सरकारको रोजाइमा न त गाउँको अस्पताल पर्यो, न त गरिबका छोराछोरी पढ्ने स्कुल। प्राथमिकतामा परे 884 जना सांसदका 884 जना स्वकीय सचिव।
कर्णाली र सुदूरपश्चिमको जस्तो ठाउँमा चाहिँ एउटा सिटामोल 5-10 रुपियाँको सिटामोल पाउन मुस्किल भइरहेको बेला राज्यलाई चाहिँ विलासिताको उपलब्ध गराउन सकिँदैन। यो हाम्रो करबाट चलिएको, जनताको करबाट चलेको यो विलासिताको रूपमा गयो, जुन चाहिँ हामीले चाहिँ स्वीकार्न सक्दैनौँ। किनकि अहिले चाहिँ कर्णाली बरु त्यहाँ चाहिँ जुन कति 2 करोड छुट्याइएको छ, त्यो 2 करोडले एउटा कर्णालीको खोलामा अथवा कर्णालीको नदीहरूमा एउटा पुल गयो भने अथवा सुस्ताका बस्तीहरूमा कतै सिटामोल अथवा राज्यलाई त्यहाँ चाहिँ निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा दियो भने चाहिँ हामीलाई त्यसमा चाहिँ अझ सन्तुष्टि हुन्छ।
एकातिर बालेन सरकार मन्त्रालयको सङ्ख्या 21बाट घटाएर 18वटा बनाइयो भनेर मिडियामा फेसबुकी स्टन गर्छ। हामीले राज्यको खर्च घटायौँ भनेर ढोल पिट्छ। तर अर्कोतिर आफ्ना 182 जना रासपाका सांसद र पुराना दलका सांसदहरूलाई खुसी बनाउन असार 30 गते मन्त्री परिषदबाट सुटुक्क निर्णय गराएर राजपत्रमा सूचना छाप्छ। के यही हो नयाँ राजनीतिको मोडल? के यही हो जेनजी आन्दोलनले मागेको सुशासन? कि सत्तामा पुगेपछि सबैको अनुहार र आचरण एउटै हुन्छ? यदि विगतका स्वकीय सचिवहरूले देश र जनताका लागि काम गरेका हुन्थे भने नागरिकले यो खर्चलाई सहन्थे होला। तर विगतको इतिहासले भन्छ, स्वकीय सचिवको पद भनेको भ्रष्टाचार र सेटिङको मुख्य अखडा बनेको छ। काण्ड 1, रातो पासपोर्ट बिक्री। विगतमा सांसदहरूले पाएको कूटनीतिक रातो पासपोर्ट बिक्री गर्ने धन्दामा मुख्य बिचौलिया को थिए? छानबिन समिति र प्रहरीको अनुसन्धानले अधिकांश सांसदका स्वकीय सचिवहरूले नै मानव तस्करहरूसँग लाखौँको डिल गरेको तथ्य हाम्रै अगाडि छ। काण्ड 2, नक्कली भुटानी शरणार्थी प्रकरण। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने सङ्गठित अपराधमा गृह मन्त्रालय र उच्च नेताहरूका स्वकीय सचिवहरू सोझै संलग्न भेटिए। उनीहरूको बैङ्क खातामा करोडौँको अवैध लेनदेन पाइयो। यस्तो यथार्थलाई यति चाँडै भुल्न मिल्छ र? काण्ड 3, ठेक्कापट्टा र सरुवा बढुवाको सेटिङ। मन्त्रालय, विभाग र आयोजनाहरूमा बजेट पार्ने ठेकेदारसँग कमिसन माग्ने र प्रहरी तथा कर्मचारीको सरुवा बढुवामा दरभाउ तोक्ने काम आफ्ना नेताका आडमा तिनै स्वकीय सचिवहरूले गर्दै आएका थिए। के यो नै स्वकीय सचिवको मुख्य काम थियो र? 2079को सांसदलाई मात्रै हेर्नुहोस्, 45 भन्दा बढी सांसदहरूका स्वकीय को थिए? काठमाडौँकी एक सांसदले आफ्नै श्रीमानलाई स्वकीय राखिन्। अर्का सांसदले आफ्नी 21 वर्षकी छोरीलाई स्वकीय बनाए। सुदूरपश्चिमका एक सांसदले आफ्नै सालालाई स्वकीय नियुक्ति गरे। काम सुन्ने तर महिनाको 48,000 रुपियाँ सोझै परिवारको खातामा। अनि आज बालेन शाहको सरकारले त्यही परिवारवाद, त्यही दलाली र त्यही सेटिङको थलोलाई पुनः कानुनी मान्यता दिएको छ। के बालेन शाह र रासपाका नेताहरूले यो इतिहास बिर्सिएका हुन् कि सत्ताको कुर्सीमा बसेपछि पुरानो रोग सङ्क्रामक भएर सर्ने गरेको हो?
एउटा सकारात्मक दृष्टिकोणबाट हेर्ने हो भने 884 जना सांसदलाई एक एक जना शाखा अधिकृत सरहको स्वकीय सचिव दिँदा देशका 884 जना शिक्षित युवाहरूले सरकारी स्तरको रोजगार र संसदमा काम गर्ने अमूल्य अवसर पाउँछन्। एकातर्फ लोकसेवा आयोगका नियमित परीक्षाहरू रोकेर हजारौं योग्य र परीक्षार्थी युवाहरूको भविष्य अनिश्चित बनाउने अनि अर्कोतर्फ स्वकीय सचिव भर्तीको ढोका खोल्ने यो कस्तो खेल हो? यदि नियत साँच्चै युवालाई रोजगार दिने नै हो भने प्रक्रिया किन अँध्यारो कोठाबाट हुन्छ? लोकसेवाको निष्पक्ष ढोका थुनेर झ्यालबाट आफन्त र कार्यकर्ता छिराउने यो शैलीले रोजगारी सिर्जना गर्दैन, बरु योग्यता प्रणालीको नै धज्जी उडाउँछ।
विशेष गरी हामीले यो 2083 श्रावण 4 गते जुन मुख्य सचिवको अध्यक्षतामा सचिव स्तरीय बैठकको जुन निर्णय आयो, त्यो निर्णयको बुँदा नम्बर 11मा हामीलाई चाहिँ चित्त दुखाइ बुँदा नम्बर 11मा छ, लगायतका अन्य मागहरू पनि हाम्रा छन्। र त्यो बुँदा नम्बर 11मा के छ भन्दाखेरि चाहिँ लोकसेवा आयोग आफैमा पनि एउटा संवैधानिक निकाय हो, ऊ एउटा स्वायत्त निकाय हो, उसले आफ्नो काम गर्न पाउनु पर्दछ भन्ने कुरा चाहिँ हामीले हो। र त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो संवैधानिक निकाय हुँदै गर्दाखेरि चाहिँ त्यसमाथिको हस्तक्षेप भयो। हस्तक्षेप कसरी भयो भन्दा त्यो बैठकको निर्णयबाट भयो। त्यो निर्णयमा के भनेको छ, अब लोकसेवा खोल्नलाई चाहिँ त्यहाँनिर अब हामीले मन्त्री परिषद लोकसेवाले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सोध्नुपर्ने, त्यहाँबाट स्वीकृति लिनुपर्ने अनि विज्ञापन नगर्ने नगराउने भनेर निर्णय गरेको छ त्यसमा। त्यो भएको हुनाले चाहिँ अब एउटा संवैधानिक निकायले विज्ञापन खोल्नलाई, पदपूर्ति गर्नलाई चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई किन सोध्नुपर्ने भन्ने कुरा हो हाम्रो। लोकसेवा चाहिँ खुल्ने भनेर चाहिँ काहीँ पनि भनेको छैन, त्यहाँनिर चाहिँ हस्तक्षेप छ लोकसेवामाथिको। अब लोकसेवामा चाहिँ कति पदपूर्ति गर्नुपर्ने, कति दरबन्दी खाली छ भनेर प्रधानमन्त्रीलाई त सोध्नुपर्ने होइन होला। एउटा संवैधानिक निकाय भइसकेपछि त उसले आफ्नो काम गर्न पाउनुपर्छ होला।
यदि राज्यको ढुकुटीबाटै महिनाको 48,000 रुपियाँ तलब खुलाउने हो भने सत स्पष्ट हुनुपर्छ। सांसदलाई स्वकीय सचिव दिने नै हो भने कि त लोकसेवा आयोग मार्फत प्रतिस्पर्धात्मक परीक्षा लिएर पदपूर्तिको व्यवस्था गरिनुपर्छ, कि त संसद सचिवालयको स्पष्ट शैक्षिक योग्यता, अनुसन्धान क्षमता र कार्यविधि तोकेर खुल्ला परीक्षाबाट मात्रै भर्ना गर्ने कानुनी ग्यारेन्टी गरिनुपर्छ। जबसम्म खुला प्रतिस्पर्धा र मापदण्ड बन्दैन तबसम्म रोजगारी सिर्जनाको नारा सुशासनको बर्को ओढेर गरिएको आफ्ना मान्छे भर्ती गर्ने अर्को चलाखी मात्र ठहरिनेछ। यदि खुल्ला प्रतिस्पर्धाबाट योग्य, दक्ष र अनुसन्धानमा रुचि भएका युवाहरूलाई छानेर ल्याउने हो भने यसले एकातिर युवा बेरोजगार घटाउँछ भने अर्कोतर्फ सांसदहरूको नीति निर्माण र ऐन कानुन अध्ययन गर्ने क्षमतामा ठूलो सुधार ल्याउँछ। यो अर्थमा यो व्यवस्था सिद्धान्त सकारात्मक र फलदायी हुन सक्छ, तर समस्या रोजगारी सिर्जना हुनुमा होइन, समस्या पुरानै खराब शैली दोहोरिनुमा हो। यदि हिजोकै जस्तो न कुनै परीक्षा, न कुनै खुल्ला विज्ञापन, न त कामको मूल्याङ्कन, केवल सांसदको तजबिजमा आफ्नै श्रीमती, छोरा छोरी, साला वा चुनावी कार्यकर्ता भर्ती गर्ने र उनीहरूको नाममा राज्यको ढुकुटीबाट महिनाको 48,000 रुपियाँ सोझै खल्तीमा हाल्ने पारिवारिक र कार्यकर्ता भर्ती केन्द्र बनाइन्छ भने यो रोजगारी सिर्जना होइन, सुशासनको बर्को ओढेर गरिएको राज्यकोषको दोहन हो। त्यसैले प्रश्न यो होइन कि सांसदलाई स्वकीय चाहिन्छ चाहिँदैन, प्रश्न यो हो त्यो स्वकीय देशका निष्पक्ष र योग्य युवाको रोजगारी बन्छ कि नेताका आफन्त पाल्ने गुपचुप भत्ता। यदि बालेन सरकारले पारदर्शी कानुन मापदण्ड नबनाई पुरानै विकृतिलाई बिउत्याएको हो भने यो युवाहरूलाई रोजगारी दिएको ढोग मात्र हो, जसको सोझो मूल्य आम नागरिकले कर मार्फत चुकाउनु पर्नेछ।
केही दिन अगाडि मात्र बालेन्द्र शाह नेतृत्वको सरकारले चाहिँ सांसदहरूको स्वकीय सचिव जुन बिउताउने निर्णय गरेको छ, त्यो जेनजी आन्दोलनको मर्म र भावना र समग्र अहिले नेपाली जनताको माग विपरीत छ भनेर हामीले भनिरहेका थियौँ र आज पम्पलेट मार्फत यो सरकारलाई हामी ध्यानाकर्षण गरिरहेका छौँ। हिजो जेनजी आन्दोलन भइरहँदा हामीले त्यति बेला स्वकीय सुविधा खारेज गर्नुपर्छ, राज्यको भार घटाउनुपर्छ भनेर त्यति बेला सुशीला कार्की सरकारले हामीले प्रस्ताव गरेका थियौँ। त्यति बेला चाहिँ यो सुविधा कटौती भएको थियो, खारेज भएको थियो। त्यति बेला अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह, अहिलेका राजसभाका सभापति रवि लामिछाने, तिनका थुप्रै सांसदहरूका स्वकीय सचिव भनेका यिनीहरू दलाल हुन्, बिचौलिया हुन्, माफिया हुन्, सांसदलाई स्वकीय सचिव आवश्यकता छैन भनेर यही माइतीघर मण्डलाबाट खुला चर्का चर्का नारा लगाइरहेका हुन्थे, चर्का चर्का भाषण गरिरहेका हुन्थे। हिजो स्वकीय सचिव अपराधी लाग्ने, बिचौलिया लाग्ने, आज त्यही स्वकीय सचिव गङ्गाजल लाग्ने, प्यारो लाग्ने कुरा जुन दोहोरो चरित्र यो सरकारले देखाइरहेको छ, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ।
साउन 4 गते राजपत्रमा सूचना प्रकाशित भएपछि नागरिक तहबाट बालेन सरकार र राजसभामाथि चौतर्फी आलोचना भयो। सामाजिक सञ्जालदेखि सडकसम्म नयाँले पनि पुरानै धन्दा दोहोऱ्यायो भनेर चर्को आलोचना भएपछि रासोपा रक्षात्मक बन्यो। नागरिक आक्रोश पखाल्न रासोपाका महामन्त्री विपिन कुमार आचार्यले हतार हतार एउटा निर्देशिका सार्वजनिक गरे। के छ रासोपाको निर्देशिकामा? नातावादको पूर्ण निषेध। सांसदहरूले आफ्ना श्रीमान, श्रीमती, छोरा, छोरी, साला साली वा नजिकका नातेदारलाई स्वकीय राख्न पाउने छैनन्।
खुला प्रतिस्पर्धा, पत्र पत्रिका वा डिजिटल माध्यममा सार्वजनिक विज्ञापन आह्वान गरेर निष्पक्ष प्रतिस्पर्धाबाट मात्र स्वकीय छानिनेछ। शैक्षिक योग्यता र दक्षता, न्यूनतम स्नातक तह उत्तीर्ण र अनुसन्धान तथा नीति निर्माणमा दक्षता भएको व्यक्ति मात्र योग्य हुनेछ। पारदर्शिता र अभिलेख, स्वकीय सचिवको पारिश्रमिक बैंकिङ प्रणालीबाट मात्र भुक्तानी हुनेछ र उसको कार्य सम्पादनको चौमासिक समीक्षा गरिनेछ। रासोपाले त आफ्ना 182 सांसदका लागि विज्ञापन गरेर स्वकीय छान्ने नियम बनायो। सुन्दा यो निकै आकर्षक र पारदर्शी लाग्छ, तर नेपाल राजपत्रमा छापिएको सरकारी सूचनामा केवल स्नातक उत्तीर्ण र सांसदको सिफारिस भनिएको छ। राजपत्रमा नातावाद रोक्ने वा विज्ञापन गर्नुपर्ने कुनै कानुनी बाध्यता छैन। रासोपाको यो निर्देशिका उसको पार्टीको आन्तरिक सर्कुलर मात्र हो। त्यसको अभ्यासका लागि कति रासोपा सांसदले सामाजिक सञ्जाल मार्फत विज्ञापन गरेर अहिले हटाइ पनि सकेका छन्। अनि काङ्ग्रेसका सांसदले आफ्नो श्रीमतीलाई स्वकीय बनाउन कसले रोक्ने? एमाले वा अन्य दलका सांसदले आफ्ना साला वा चुनावी कार्यकर्तालाई भर्ना गर्नबाट कसले छेक्ने? यदि नियत सफा थियो भने बालेन मन्त्री परिषदले राजपत्रमै खुला प्रतिस्पर्धा र नातावाद निषेधको कानुनी व्यवस्था किन गरिएन? पहिले राज्यको ढुकुटीमा 2.5 अर्ब बाँड्ने बाटो खोल्ने अनि चौतर्फी गाली आएपछि पार्टीको लेटर प्याडमा हामी त विज्ञापन गर्छौँ भनेर नौटङ्की गर्ने, के यो नागरिकको आँखामा छारो हाल्ने कस्मेटिक ट्याटो होइन र? नेपालका मन्त्री र नेताहरू जब जब आलोचित हुन्छन् तब तब एउटै रट लगाउँछन्। संसारभर सांसदहरूलाई रिसर्च र पिएको सुविधा दिइन्छ, तर के यो सत्य हो? आउनुहोस् विश्वका परिपक्व लोकतन्त्रहरूले कसरी काम गर्छन् बुझौँ। अमेरिकामा कङ्ग्रेसनल रिसर्च सर्भिस छ। त्यहाँ सांसदहरूले आफ्ना भान्जा वा सालालाई स्वकीय भर्ती गर्दैनन्। संसदभित्रै निष्पक्ष अर्थशास्त्री, कानुनी विज्ञ र वैज्ञानिकहरूको एउटा शक्तिशाली केन्द्रीय अनुसन्धान टिम हुन्छ। कुनै सांसदलाई विधेयक वा नीतिमा अध्ययन चाहियो भने उनीहरूले सोही केन्द्रीय टिमलाई अनुरोध गर्छन्। बेलायतको हाउस अफ कमन्समा संसद सचिवालयभित्रै छुट्टै रिसर्च लाइब्रेरी छ र विज्ञहरूको विभाग छ। उनीहरूले हरेक विधेयकको निष्पक्ष विश्लेषण र असर पत्र तयार पारेर सबै सांसदहरूलाई बाँड्छन्। सांसदहरू त्यसको अध्ययन गरेर कानुन निर्माण गर्छन्। भारतमा नीति अनुसन्धान, अध्ययन विधायी अनुसन्धान जस्ता संस्थाहरू छन्, जहाँ देशका उत्कृष्ट विश्वविद्यालयबाट प्रतिस्पर्धा मार्फत छानिएका युवा शोधार्थीहरूलाई पारदर्शी रूपमा संसदीय अनुसन्धानका लागि खटाइन्छ। संसारभर संस्थागत, व्यावसायिक र पारदर्शी संसदीय अनुसन्धान सेल बनाइन्छ। यदि सरकारले यो स्वकीयको विवादित व्यवस्था बिउत्याउनु वा 884 जना सांसदलाई 2.5 अर्ब रुपैयाँ बाँड्नुको सट्टा संसद सचिवालयभित्र 50 जना विषयगत विज्ञहरूको एउटा उत्कृष्ट अनुसन्धान टोली बनाउनु पर्थ्यो। तर विज्ञ राख्दा सांसदका कार्यकर्ताले जागिर पाउँदैनन्, आफ्ना नातेदारको खातामा पैसा जाँदैन। त्यसैले विज्ञको टिम बनाउने संस्थागत बाटो बन्द गरियो र 2.5 अर्ब बाँड्ने लुट मोडल फेरि बिउत्याइयो। जेनजी आन्दोलनका शहीदहरूको रगत अझै सुकेको छैन। देशका अस्पतालमा गरिबहरू सिटामोल र भेन्टिलेटर नपाएर मर्न बाध्य छन्। युवाहरू त्रिभुवन विमानस्थलको लाइनमा देश छोड्न लामबद्ध छन्। तर सुशासन र परिवर्तनको नारा दिएर सिंहदरबारको कुर्सीमा पुगेका शासकहरूले भने नागरिकले तिरेको पसिनाको करबाट आफ्ना आसेपासेलाई महिनाको 48,000का दरले 2.5 अर्ब रुपियाँ बाँड्ने कागजी सेटिङ पुरा गर्दैछन्। हिजो टेलिभिजनका पर्दामा र फेसबुकका भित्तामा उभिएर स्वकीय प्रथा दलाली हो, यसलाई खारेज गरिनुपर्छ भनेर चिच्याउनेहरू आज त्यही दलालीको संरक्षण कसरी बन्न पुगे?
को विषयमा चाहिँ पहिला अन्तरिम सरकारमा पनि धेरै छलफल भएको, कस्तो भने तपाईँको वडाको असिस्टेन्ट हुन्छ, कर्मचारी हुन्छ, हो कि होइन? अनि एउटा सांसदले कतिवटा तपाईँहरूले सबैले फोन गरे हुन्छ, फोन उठाउनु पर्यो कि परेन? मिटिङमा पनि जानु पर्यो, पार्टीको मिटिङमा पनि जानु पर्यो। अनि तपाईँलाई मैले निजी स्रोतबाट म आफैले स्वकीय राखेँ भने उसले भित्र पस्न पाउँदैन त्यो दक्षिण गेटबाट। अनि तपाईँलाई कसरी सर्भिस दिनु?
यदि सुशीला कार्कीको सरकारले रोकेको विकृतिलाई बिउत्याएर राज्य कोषमा 2.5 अर्बको वार्षिक खर्च गर्न नै हो भने पुराना पार्टी र नयाँमा के फरक भयो? नागरिकको पसिनाको कर सांसदका स्वकीय र कार्यकर्ता पाल्नका लागि हो कि देश बनाउनका लागि हो? स्वकीय नभई नहुने र स्वकीय चाहिने नै हो भने हरेक सांसदका लागि एकजना शाखा अधिकृत दिन संसद सचिवालयले विज्ञापन गरेर निष्पक्ष र स्वतन्त्र रूपमा सांसद निर्वाचित भएकै जिल्लाका योग्य दक्ष जनशक्तिबीच प्रतिस्पर्धा गराउने व्यवस्था गर्नुपर्छ। स्नातक उत्तीर्ण गरेको र सांसद निर्वाचित भएको निर्वाचन क्षेत्रका शिक्षित जनशक्तिबीच संसद सचिवालयले परीक्षा लिएर मात्र सांसदका लागि स्वकीय दिने व्यवस्था गर्ने हो भने पहिलेभन्दा केही नयाँपन आउन सक्छ, जसले शिक्षित जनशक्तिले काम पाउने थिए। तपाईँहरूको विचारमा सांसदहरूलाई यसरी शाखा अधिकृत सरहको स्वकीय बाँड्नु जायज छ कि यो राज्य कोषको दोहन हो? यस विषयमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आजका लागि the impact यति नै। हाम्रो कार्यक्रम माउन्टेन टेलिभिजनको फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। आजको दि इम्प्याक्टबाट म सहित मेरो टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।